प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रतिवेदनले ललिता निवास जग्गा हिनामिना प्रकरणमा नाम मुछिएका पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई जोगाएको भन्दै चर्को आलोचना हुन थालेको छ। पूर्व प्रधानमन्त्री भट्टराई र नेपाल निर्णयकर्ता भए पनि उनीहरूलाई साक्षीको रूपमा मात्र बयान लिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको चर्को आलोचना हुन थालेको हो। कुनै पनि कसुरमा मुछिएका व्यक्तिमाथि अनुसन्धान गर्दा सरकारी वकिल कार्यालयको रहोबरमा बयान लिनुपर्ने कानुनी व्यवस्था भए पनि पूर्व प्रधानमन्त्री द्वय भट्टराई र नेपाललाई मुद्दा चलाउनु नपर्ने भन्दै सरकारी साक्षी मात्रै बनाएर उन्मुक्ति दिने राजनीतिक खेलको नेतृत्व सीआईबीले गरेको आरोप लागेको हो। बुधबारको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले कानुनले नै विभेद गर्न थालेको भन्दै चिन्ता व्यक्त गरेका थिए।
ठुल्ठुला नेतालाई कानुनै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उफ्फर गौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ, होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई सीआईबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको, यसको प्रश्न चिन्हको जवाब दिनुपर्छ। आज यसरी तपाईँको देशलाई दुईटा कानुनमा पार्न पाइँदैन।
यो प्रकरणमा सीआईबीले पूर्व प्रधानमन्त्री द्वय भट्टराई र नेपालको घरमै पुगेर बयान लिएको थियो। मुद्दा अनुसन्धानका क्रममा पूर्व मन्त्री, कर्मचारी अनि व्यापारी बिचौलियामाथि समान खालको कानुनी व्यवहार गरिनुपर्नेमा सीआईबीले पूर्व प्रधानमन्त्री द्वयको भने ज्यू हजुरको शैलीमा घरमै पुगेर बयान लिएको हो। सीआईबीको यस्तो हरकतको जनताले भने चर्को विरोध गरिरहेका छन् भने पूर्व प्रधानमन्त्रीमाथि पनि प्रश्न उठिरहेको छ। तर विश्लेषक देवेश झा भने पूर्व प्रधानमन्त्रीहरूमाथि सीआईबीले मुद्दा नचलाएर ठिक गरेको टिप्पणी गर्छन्।
त्यो जग्गामा एउटा मोही देखाएर त्यो मोहीलाई क्षतिपूर्ति दिने कुरा भएको छ, जबकि त्यस्तो कोही मोही थिएन। अथवा एउटा गुठी नै क्रिएट गरेर त्यो गुठीलाई मार्फत मोही देखाएर अनि मोहीलाई सट्टा भर्ना जग्गा दिने वा क्षतिपूर्ति दिने भन्ने निर्णय मन्त्री परिषदले गरेको छ। अब यो प्रधानमन्त्रीले बुझ्ने विषय हो वा होइन वा बुझ्नु पर्थ्यो, मलाई लाग्छ यो प्रकरणपछि अब प्रधानमन्त्रीहरूले, जो कोही प्रधानमन्त्री भोलि हुन्छन् उसले क्याबिनेटमा कुनै पनि निर्णय गर्दा अब त्यो प्रक्रियामा महिनौ लाग्न सक्छ।
सीआईबीले यो प्रकरणमा पूर्व मन्त्रीहरू विजय कुमार गच्छेदार, चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ, पूर्व राज्यमन्त्री सञ्जय शाह सहितलाई प्रतिवादी बनाएको छ। पूर्व सचिव एवं अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यात, पूर्व सचिव दिनेश्वरी अधिकारी, नारायण गोपाल मलेगु लगायतलाई पनि यसमा प्रतिवादी बनाइएको छ। चार चरणमा गरेर ललिता निवासको 143 रोपनी जग्गा हडपिएको निष्कर्ष निकालेको सीआईबीले भिआइपीलाई राजनीतिक शक्तिको प्रभावमा पारेर बचाउने खेल खेलेको भन्दै आलोचना खेप्नु परिरहेको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।